नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आजको भिडियो पनि अन भयो। सो म एकैछिन चाहिँ यहाँ स्याट्ट यो बाटोमै थिएँ। सो यहाँ अलिकति चाहिँ हाम्रो दुर्गा प्रसाईज्यूलाई चाहिँ यो पोखरा एयरपोर्टमा चाहिँ हिरासतमा लिएको चाहिँ रहेछ। सो यहाँका समर्थकहरूले चाहिँ केही विरोध जनाउनु भएको छ। सो यहाँ अलिकति असामान्य स्थिति चाहिँ रहेको चाहिँ छ। वाइफी हेलो।
हेलो।
वाइफीलाई लिएर आएको के अरे यहाँ हामी यस्तोमा पऱ्यौँ होइन। सो यहाँ एकछिन चाहिँ यसो हेर्दै चाहिँ थियो हामी। सो के कस्तो भयो होइन, यसो तपाईँहरूलाई सेयर गरौँ होला। सायद सम्भवतः उहाँलाई के के कुरा भएर उच्च अदालतबाट पनि आदेश छ भन्ने कुरा हो। सो पोखरामा केही कार्यक्रम थियो होला, उहाँ आउने क्रममा चाहिँ यहाँ उहाँलाई चाहिँ हिरासतमा लिएको चाहिँ रहेछ। सो के कस्तो हुन्छ हेरौँ गाइस। दुर्गा प्रसाईलाई चाहिँ समातेको विरोधमा चाहिँ यहाँ आन्दोलन भइरहेको रहेछ।
सही कुरा हो। त्यसकै बारेमा
दुर्गा प्रसाईलाई चाहिँ
दिदीबहिनी झुन्डेर नमर्नु भन्नुभएको हजुरहरू कस्तो पीडाले मरेछन् हाम्रो दिदीबहिनीहरू। तपाईँको मेहनत, तपाईँको परिश्रम, तपाईँले खाना पाउनुहुन्छ। हामीले नखाएको हामी खोज्छौँ भनेर आएको छैन। तपाईँ यहाँ पब्लिक भन्दा वर्दी लगाएको मान्छेहरू मानवता छैन तपाईँहरूमा, मानवता छैन। हामीले यहाँ यस्तो तमासा गर्न आएछौँ, हामीलाई पीडा बोकेर आएको छौँ। हाम्रो एउटा यत्रो छोरालाई छोरीलाई पढाउन नसकेको कारण पीडाले बोकेर यहाँ आएको हामी। हाम्रो समस्या हल हुन्छ भनेर यत्रो सफर हामी आएछौँ।
यहाँ हुनेहरू पनि छ क्या पीडा त बहिनी, पीडा छ नभनेको
भए पनि चाहनमा बाँचेको होइन त, चाहनमा बस्नु भएको नि, म बन्दुक लिएछु भनेर
नबसेर त क्यान पनि खान पर्यो, बालबच्चा पाल्नै पर्यो।
बन्दुक त्यो बन्दुक हामीलाई पनि बोकाउन हामी पनि हान्छौँ के, त्यो त्यसैले हान्छौँ हामी पनि। सक्छौँ हान्न। म पनि एउटा पुलिसको छोरी हो, मेरो बाउ पनि जागिर खाएर बसेको हो। मेरो पनि बहिनी पुलिसमा गएर मेरो बाउले फर्काइदिनु भएको यही चरित्र देखेर मेरो भाइलाई पनि फर्काइदिनु, मलाई पनि निकालिदिनु भएको। त्यो दिन सम्झेर मलाई यति दुःख छ भने के भन्नु, तपाईँहरू यस्तो दलाल हुनुहुन्छ भनेर थाहा पाएँ भने कहिले थुक्थेन वर्दीलाई पनि हेर्थेन। बहुत सपना देखेको थिएँ वर्दी लगाउन म पनि, तर यस्तो हुने रहेछ दोग्लाको वर्दी भनेर मैले आज जाने। मेरो छोराछोरी छन्, मेरो दाजुभाइ छन्, मेरो दिदीबहिनी छन्, न राम्रोसित पढ्न जान पाएन, न राम्रोसित खान पाएन, न घरमा बस्न पाएन, तिनकै गएछन् तालो ठोक्न, तिनकै गएछन् झुन्ड्याएर मार्न। त्यो बेलामा तपाईँहरूको वर्दी र तपाईँहरूको बन्दुक कहाँ छ? त्यो बेलामा हजुरहरूको यो र यो लट्ठी कहाँ छ?
नसमात्नु तपाईँले।
त्यस्तो भएर आएको होइन, हामीले आएको पीडा बोकेर आएको छौँ।
छान्नुहोस् न राम्रोसँग भन्नु न।
हजुरहरूलाई के कारण हामीले यत्रो गर्नुभएको छ त्यो बताइदिनु, बाटो देखाइदिनु कसरी। हामीले अरू केही चाहिएको छैन, चाहिएको छैन, रगडा चाहिएको छैन, सिर्फ बाटो देखाइदिनु, हामी त्यही बाटो हिँड्छौँ, अरू बाटो केही लाग्दैन हामी। ल कुन बाटो देखाउनु छ हजुरहरू देखाउनु। असै साहब कहाँ जानुभयो? खै आउनुहोस् हजुर यहाँ, हजुर चारजनाको बिचमा नबस्नुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् हजुर। हजुरको कारण यहाँ जानु जतिजना पनि हजुरको अनुहार देखेर बसेको छ, हामी पनि यतिजनाको अनुहार देखेर आएको छैनौँ। कि हजुरहरू पनि हामीलाई पनि समातेर लिएर हिँड्नुहोस्, त्यही दाल रोटी खाएर बसौँला, हामी पनि मारेर बसौँला, दुःख काटेर बसौँला, तर यस्तो पीडा नदिनु हजुरहरू।
हामीले नभएको लागेको नभएको तर उहाँ त एकदम महान हुनुभयो।
हामीलाई पोखरा आउनको लागि पनि भाडा ऋण गरेर आउनु परेको छ। यस्तो गरिब बनाएको छ यो सरकार दलालले।
यो वर्दीमा नि मानवता होस्, तपाईँहरूको क्षमता भएको मान्छे, यतिको स्ट्रङ मान्छेले अब यहाँको 50,000 जागिर नगर्नु।
पोखरा आउनको लागि हामीलाई भाडा खोज्न परेर आउनु परेको छ क्या यहाँ।
यो जागिरमा तपाईँले म गर्दिनँ भनेर निस्किनु भयो भने अब तपाईँले राम्रो बन्यो भने केही नभए महिनाको 1 लाख अरूलाई कामदार बनाएर खानु।
यति दलाल बनाएको यो गरिब बनाएको दलालले सरकार। दलालले दलाल गर्यो भन्दाखेरि त्यसलाई नसमात्ने, जुन पैसा टरकको टरक विदेश पठाए त्यसलाई नसमात्ने, जसको कोठामा पैसा टन्नै थियो त्यसलाई नसमात्ने। हामी के गरेको र? हामी के गरेको र?
चोरे भन्दैन
कि हजुरहरूको जुन तलब पाउनुहुन्छ नि, हजुरहरू बटवारा गर्नु हाम्रो घर, हाम्रो पनि व्यथा हजुरहरूले बुझ्नुपर्छ त्यसमा, हो कि होइन दिदीबहिनी? हजुरहरूको तलब पाएको पैसा हामीलाई पनि दिनुपर्छ, हाम्रो छोराछोरीलाई पनि पढाउनुपर्छ, हाम्रो घर हेर्नुपर्छ, हाम्रो जुन कालो सूचीमा गएर छन् त्यो बचाउनुपर्छ। हजुरहरू पनि आफ्नो तलब दिनु। गरे पनि खै यो चुतिया घमण्ड के को हो? यो खराब घमण्ड के को हो? यो अन्यायको घमण्ड के को हो? पीडा भएर यस्तो गर्नुहुन्थ्यो, हामीतिर आउनुहुन्थ्यो। पीडा भए यस्तो गर्नुहुन्थेन। उहाँहरू पीडा मध्येमा नोट फालेको छ, गनेछन्, उनीहरूलाई पीडा मतलब छैन।
सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सत्यको हत्या नगर्ने सरकार, सत्यको हत्या नगर्ने सरकार, प्रहरी दमन बन्द गर, दुर्गा प्रसाईले बाटो खोल, बाटो खोल, बाटो खोल, दुर्गा प्रसाईको बाटो खोल, बाटो खोल, बाटो खोल। होइन भने पब्लिकमा जवाब दे, जवाब दे, जवाब दे। यो भूमिका नदेखा प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
घर जानु पर्यो, दुर्गा प्रसाईलाई घर पठाउनु पर्यो, हाम्रो पनि परिवार छन्, घर जानु पर्यो।
मेरो छोरी मुटुको रोगी हो, तर म यहाँ छु। मेरो छोरी मुटुको रोगी एक्लै छोरी छ, तर म त्यसलाई सानो बच्चाले छोडेर यहाँ छु। बोक्थ्यौ? को भन्यो? किन छोड्यो? को भन्यो? को भनेको? किन भनेको? लुकेर लुकेर के भन्यो? यहाँ सिधै आउने, यहाँ मेरो छोरी किन छोडेर त घर आइस भने को भनेको? यहाँ जवाब दिन के भन्यो? मेरो छोरीलाई छोडे किन छोडे भने किन भने कसले भने? यहाँ आऊ, यहाँ आऊ। मैले मेरो रोगी छोरी छोडेर यहाँ रात पर्न लाग्यो, केही उद्धार गरिदिनु हामी जानु भन्यो भने त किन छोडे छोरी भने यताबाट जवाब आयो। कसले भन्यो? को मर्द जन्मेछ? यता यता।
जाने यतै
गाडी बोलाउने खै लैजान्छु भन्नुभयो त खै गाडी होइन जानै पर्छ। त्यो गाडी रोकेको थियौँ नाइ छोडिदिनु, हामी गाडी बोलाउँछौँ भने होइन। खै गाडी? खै उहाँहरूको गाडी? म त सुरुदेखिको नदेखेको।
यो त खिस्याउने राडा रहेछ।
फल्नाले लुटो, फल्नाले ठगो, यी ठगहरूले फेरि चुनाव गराएर ठग्दैछन् भन्दाखेरि हामीलाई शान्ति कसुर लगाएर आज हामीलाई लगाएको छ। पोखराबाट हामीले सबै देशैभरिका हाम्रा अभियन्ता साथीहरूलाई आज हामी मसाल जुलुस गर्छौँ। हामी अहिले सबै समन्वय गरेर अहिले राति नै हामीले घोषणा गर्छौँ। जहाँसम्म भोलि हाजिर गराएर छोड्ने के गर्छौँ, आवश्यक परे भोलिबाट हामी नेपाल बन्द गर्छौँ। त्यसैको तयारीको लागि यो कास्की जिल्लाका साथीहरू, स्याङ्जा जिल्लाका सबै साथीहरू तयारी रहनु, गण्डकी अञ्चलभरि र बाहिर आएका साथीहरू आफ्नो क्षेत्रमा गएर भोलि त्यसको तयारी गर्नु। 77 जिल्लाका साथीहरू
के भन्न
हामी
अब यस्तो
हिजो राति प्लानिङ हो, राति
अब के हुन्छ भने सुन्नु
यसको लागि लड्नै पर्छ।
अब के हुन्छ भने सुन्नु,
व्यक्तिहरू घरभित्र लुक्ने होइन, मैदानमा आउनुपर्छ,
र हामीले सुन्नु न,
आज
मैदानमा आएर लड्नुपर्छ।
प्रहरी साथीहरूलाई हामीले के धन्यवाद दिन्छौँ भन्दा प्रहरी साथीहरूले हिजै लाने कुरामा पनि आज कार्यक्रम गर्न दिएर यो प्रहरी साथीहरूले हामीलाई समन्वय गरिदिनु भयो, त्यसको लागि प्रहरी साथीहरूलाई धन्यवाद दिन्छौँ।
अर्को कुरा के हो भने जस्तै म प्रेमदीप लिम्बू केन्द्रीय सचिव हो होइन। अब आज हाम्रो अध्यक्षज्यूले सम्बोधन गर्ने बित्तिकै शान्ति भङ्ग विरुद्धको कसुरमा उहाँलाई गिरफ्तार गरिएको छ। सर्वप्रथम यसको हामी घोर विरोध र भर्त्सना गर्न चाहन्छौँ। नम्बर 2, भोलि 77 जिल्लाका निर्वाचन कार्यालयमा सबै हाम्रो आन्दोलनकारीहरू गएर सबै देशभक्त राष्ट्रवादीहरू र सम्पूर्ण नागरिक बचाउ अभियानका अभियन्ताहरू गएर सबै ब्लकेट गर्नुहोला। कुनै पनि किसिमको नोमिनेसन दिन सक्दैनन् र हामी हुन दिने छैनौँ। यो पनि म यहीँबाट जानकारी गराउँछु।
भोलि सबै
र म सबै
निर्वाचन कार्यालय घेर्ने भोलि
जिल्लाका निर्वाचन आयोगहरू आगो लगाउनुपर्छ,
हेर्ने
नेपाल बन्द भोलि
देखि हामी काम गर्छौँ।
घेर्नुपर्छ हामीले।
ल हस्, नमस्कार।
सबै गर्नु,
सबै आफ्नो है त। र भोलिदेखि 77 जिल्लामा निर्वाचन कार्यालय, 77 जिल्लाका निर्वाचन कार्यालयमा कुनै किसिमको नोमिनेसन हुने छैन। भोलिदेखि ठप्प सबैले घेर्नु होला, सबै किसिमको आन्दोलन गर्नु होला। म सम्पूर्णलाई यही निर्देशन गर्न चाहन्छु। हस्।
ल साथीहरू, दुर्गा प्रसाईज्यूलाई चाहिँ पोखरा एयरपोर्टबाट चाहिँ हिरासतमा लिएको अवस्था र यहाँ उहाँका समर्थकहरूले चाहिँ होइन विरोध जनाएर उहाँलाई छोड्नुपर्छ भन्ने मागमा एउटा सानो विरोध भइरहेको छ रहेछ। सो यो तपाईँहरूलाई पनि सेयर गरौँ भनेर। My friend just at home guys. So एकैछिन हामी त्यहाँ वेयर हाउस पनि गएका थियौँ। सो एकैछिन त्यहाँ दुर्गा प्रसाईज्यूलाई चाहिँ पोखरा विमानस्थलमा चाहिँ अवतरण गर्ने बेलामा चाहिँ हिरासतमा लिएको चाहिँ रहेछ। सो उहाँका समर्थकहरूको त्यहाँ अलिकति बाक्लो भिड र अलिकति नाराबाजी पनि हेर्न पाइएको चाहिँ थियो। सो अब के कस्तो हो होइन, सरकारले के कस्तो आदेश दिएको छ त्यही अनुसारले नेपाल प्रहरीले पनि अनुगमन अथवा चाहिँ नियन्त्रणमा लिएको अवस्था चाहिँ होला। अब पक्कै पनि यो अवस्था भइरहेको छ। अब धेरै कुराहरू यस्तो देशमा होइन भइरहेको पनि छ। सो भर्सक शान्त हुनुपर्छ भन्ने कुरा चाहिँ हो। सो यो भिडियो म अब यहाँ इन पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। ताला चुगुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकल के यहाँहरू बिदा लिन चाहन्छु। जय नेपाल,